व्यक्तिलाई, त्यो व्यक्ति को हो भने मेरो गाडी चलाउन आउने मेरो ड्राइभर होइन, जो चाहिँले चाहिँ म एक्लै महिला भनेर मलाई एकदमै हेपेको जस्तो मलाई फिल भयो। हेपेको नै हो उसले होइन, एक्लै बस्दी रहेछ छोरी च्यापेर भनेर एकदमै धेरै हेप्यो र त्यो उसलाई चाहिँ यहाँसम्म ल्याइदिने उहाँ अर्को महिला दिदी पनि है, उहाँलाई पनि मैले राम्ररी सम्झाएर भन्न चाहेँ। उहाँले र अगाडि बढ्छु भन्ने मान्छेको, केही गर्छु भन्ने मान्छेको नै हो के समस्या, अब्सट्याकल्सहरू हुने चाहिँ रेस्पोन्सै नदिने। भोलिसम्म आएन भने मेरो पैसा, मेरो गाडी बनेन भने चाहिँ होइन, मेरो प्रपर्टी बनेन भने चाहिँ मैले चाहिँ अनि त्यसपछि पुलिसमा जान्छु। पुलिसबाट पनि केही गर्दा नि रेस्पोन्स आएन भने म फोटो चाहिँ सार्वजनिक गरेर सबैतिर फैलाउनेवाला छु होइन। भन्नु पनि कन्ट्रोभर्सी, तर हिरो हिरोइनको मात्रै चाहिँ हुँदैन, यो सबैको लाइफमा हुन्छ। म एउटा युट्युबर, एउटा vlogger, social media user, actively user, सबै युज गर्नुहुन्छ। एक्टिभली युजर भएको भएर चाहिँ यो मेरो कुराहरू देखेको हो र मैले बाहिर ल्याएको भएर चाहिँ यो मेरो कुराहरू देखेको हो। हेर्नु है, परार जाडो महिनामा त उसको लुगा त एउटा पनि नाइ, सबै दिएछु। अनि पुरै किनेको नि, पोहोर जाडोमा पुरै किनेको मैले 50, 60, 70 हजारकै जाडो पनि रिस्क छ मनोहरा खोलाको छेउछाउ भनेर बिहानै आज त साइरन बजाउँदै आएको थियो। अहिले जानेको मैले सिकेको चाहिँ सामान किन्न छ भने मेन खास गरी सुज चाहिँ भाटभटेनीमै किन्नु। सानोमा मेरो छोरीले एकदम धेरै लगाएको यो पनि हो, मैले बेबी पोइन्ट्सबाट किनेर ल्याएको। कति राम्री देखिन्छ जाडोमा यो लगाउँदाखेरि। यो मेरो छोरी नजन्मिँदै किनेको, यो चाहिँ छोरा कि छोरी छ भनेर थाहा नपाउँदै किनेको। यो एकदमै मन परेको जुत्ता चाहिँ यो क्या, यति सस्तोमा किनेको है। मेरो यहाँ भएको जुत्ता मध्येको सस्तो जुत्ता यो होला। बाबुलाई कति सपिङ जानु मन लागिसक्यो अङ्कल आन्टी। ल सपिङ जाने। बोकी बोकी गर्नु पर्यो रे मेरो छोरीलाई बोकी बोकी। Hello everyone and namaste and welcome back. Megha केसीको युट्युब च्यानलमा सबैलाई स्वागत छ। अनि पानी मौसम एकदमै खराब छ, भोलिसम्म भनेको छ है। एकदमै पानी पर्ने मौसम चाहिँ, I mean to say पानी पर्ने मौसम होइन, पानी परिरहेछ है। काठमाडौँ त म्याक्सिमम् I think 60% जति त डुबानमै छ होला। हामी पनि मनोहरा खोलाको छेउमा बस्छौँ है। हाम्रोतिर त यस्तो छ, गाडी त्यहाँ छ, बिचरा छोपेको पनि छैन है। अनि मनोहरा खोला देखाउँछु तपाईँहरूलाई म। ऊ उहाँ हेर्न सक्नुहुन्छ, हाम्रो यो त कति सुक्नुपर्ने। के भयो तिमीलाई? भित्र गइसो ल, मम्मी पनि भित्र आउने, हिँडिसो त, हिँडिसो ल, मम्मी पनि भित्र आउने। उसको चेयर आएन भनेर जातिबित्ती छ फेरि यहाँनिर। अनि त्यसपछि हाम्रो चाहिँ मनोहरा खोला पनि पुरै यो हेर्नु त, यो त पुरै गहिरो हो। यो छाता ओढेको अगाडि देख्नु भएको नि पानी हो पुरै। हाम्रो पनि रिस्क छ मनोहरा खोलाको छेउछाउ भनेर बिहानै आज त साइरन बजाउँदै आएको थियो है। ल मेरो छोरीले चाहिँ गाइजहरू यहाँ सुज मिलाउँदै छिन्, सुज आज। वाउ, चस्मा पनि पायो। मेरो बेबीको सुजहरू को कोले हेर्ने हो? This is one shoes my बेबीको। अझै रबिना दिदी घर नि छ shoes. This is two shoes my बेबीको, my बेबीको सुजहरू है गाइजहरू। अनि this is four shoes my बेबीको। ऊ नक्कल पार्नै बित्या उता। फोर सुज my बेबीको। सुज त कति कति बाहिर पनि भित्र पनि मिलाएर राखिदिनु पर्यो, कोही सानो कोही ठुलो। अझ सबै सुज यहाँ छैन। यो मेरो छोरीको सानो बेलाको सुज। अझ कति धेरै दिइसकेँ अरूलाई मैले मेरो छोरीको सुजहरू चाहिँ है। अनि कति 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 जुत्ता त यहाँ त ए सुजहरू। यो चाहिँ अहिले ठिक हुन्छ। Good girl. मेरो बेबीको एकदमै क्युट क्युट सुज छ यो चाहिँ, मलाई एकदमै मनपर्छ। जाडोमा यसमा मोजा लगाएपछि ठिक्क हुन्छ होला। एकदमै प्रिटी देख्छिन् मेरी छोरी यसमा। हजुर, यी सानो बेलाको सुज मेरो बेबीको, अब त ठिक पनि हुँदैन। कति त दिएँ, कति एउटा दुइटा चाहिँ रहेछ क्या यो सुजहरू। यो सुज यस्तो राम्रो लागेर किनेको हेर्नु, यो यति काम नकाजको जुत्ता रहेछ नि यो जुत्ता। 2 महिना 1.5 महिना पनि लगाउन पाएन होला यो, एकदमै थर्ड क्लास। मैले जानेको, मैले सिकेको चाहिँ सामान किन्न छ भने मेन खास गरी सुज चाहिँ भाटभटेनीमै किन्नु कसम। 1-2 रुपियाँ त्यस्तै हो महँगो त, बरु भाटभटेनीमै सस्तो लाग्छ है मलाई चाहिँ। यो सुज यी बेबीको यो पनि सानो भइसक्यो, अब उसलाई टाइट हुन्छ है सबै। उसले फेरि एउटा चप्पल बाहेक लगाउँदैन केही पनि। अनि अर्को मैले बाहिर किनेर पछुताएको जुत्ता यो पनि हो क्या, 1700-1800मा किनेको होइन, पोहोर जाडोमा किनेको, न वासेबल न के। यी यहाँ यस्तो भएछ, यो जाडोमा यसो लाउन मिल्छ होला चप्काएर। 1.5-2 महिनामै खत्तम जुत्ता यो पनि। हजुर, सुज, मेरो बेबीको सुजको बजार लाग्दैछ आज। यहाँ निकालेको कुनै ठिक हुन्न, अब सानो भइसक्यो। ठिक त हुन्छ कुनै कुनै, तर यहाँ सानोमा मेरो छोरीले एकदम धेरै लगाएको यो पनि हो, मैले बेबी पोइन्ट्सबाट किनेर ल्याएको। कति राम्री देखिन् जाडोमा यो लगाउँदाखेरि। अनि सबसे पहिला किनेको मेरो छोरीको चप्पल यो हो। Baby, you like this? सुरुमा उसले चप्पल चाहिँ यो लगाएको यो। नगर नि बाबा, छ्या, के गरेको है यस्तो, नफाल न, मम्मी मिलाउने तिमी फाल्ने फेरि।
Mommy, mommy, look.
अनि उसको पोहोरको उसले स्यान्डल लगाएको चाहिँ यो पहिलो स्यान्डल हो यो पनि। फर्स्ट बर्थडेमा उसले स्यान्डल लाउनु थाले चाहिँ फर्स्ट बर्थडेदेखि हो, यही स्यान्डल हो। सुज चाहिँ हलुका हलुका सुजहरू लगाइदिन्थेँ, स्यान्डल चाहिँ यो हो। यो चाहिँ ठिक हुन्छ, अहिले लाउनै मान्दैन है, कति क्युट छ हेर्नु त। खालि एउटा चप्पल छ, त्यही मात्रै लाउँछ।
This one.
You like this? म धोएर राखिदिन्छु नि त तिम्रो फर्स्ट स्यान्डल। ठुली भएर हेर्नु। अनि मलाई एकदमै मन परेको जुत्ता चाहिँ यो क्या, यति सस्तोमा किनेको है। मेरो यहाँ भएको जुत्ता मध्येको सस्तो जुत्ता यो होला क्या। जम्मा 750 कि 800मा किनेको जुत्ता हो यो। यति फाप्यो, यति बलियो, यति राम्रो। बुटोल जाँदाखेरि किनेको थियो यो जुत्ता है।
Mommy, चप्पल। Mommy, चप्पल।
यो मेरो छोरी नजन्मिँदै किनेको यो चाहिँ, छोरा कि छोरी छ भनेर थाहा नपाउँदै किनेको यो है। एउटा केटाको किनेको थियो यो, अनि अर्को चाहिँ केटीको किनेको चाहिँ कहाँ हरायो हरायो बेबी सावरमा गर्दाखेरि। यो पनि लगाइन् बेबीले अलिअलि चाहिँ, हलुका छ नि त। हजुर, what happen? पख न, यो मिलाइहाल्छु कि म। Red juice, shoes, another shoes, baby, you like this? उसलाई चोइसको लुगाहरू मनपर्छ मेरो बेबीलाई चाहिँ, एकदम चोइस गर्छ लुगाहरू चाहिँ, चोइस गरेर लाउने भन्छ। यो पनि अस्ति भर्खर किनेको, अहिले त सानो भइसक्छ होला। अझै रबिनाकोमा पनि छ है उसको जुत्ता, उसको लुगाहरू कति है। बाहिर पनि छ। खोइ त, यो त एउटा मात्रै छ त छोरी चप्पल। अरू खोइ त जोडी जोडी? खोइ त चप्पलको जोडी? फेरि उसलाई के के लाउनु पर्या, चाहिने नचाहिने बोकेर हिँड्यो। त्यो हुँदैन, तिमी यो लगाऊ, यो यसको जोडी कहाँ लग्यौ? यो लगाऊ न पानीमा। कुन लाउने? त्यो लाउने? ल्याउ लगाइदिन्छु। त्यो लाउने कि यो लगाउ न यो। Which one you like? Choose गर्दैछ। खोइ यसको जोडी छैन त अझै छोरी सुजको। This one लाउने? यस्तो उसले चुज गर्ने सामानहरू यति महँगो हुन्छ नि, यति महँगो हुन्छ नि।
कस्तो थाहा पाउँछ भने बच्चाले पनि। ला उही यो लाउने रे अहिले। अझ मैले उसको त्यो सानो सानो बेलाको जुत्ता त मैले कति दिएँ अरूलाई, कति दिएँ, कुनै छैन। सानो बेलाको एउटा दुइटा त्यो रहेर कहाँबाट बचेर फेरि जो पनि मसँग आउने माइसाको लुगा छ त्यो छ भन्ने एक ताका त मैले त यस्तरी लुगा दिएछु कि माइसाको त कहिले भने पोहोर परार जाडो महिनामा त उसको लुगा त एउटा पनि नै, सबै दिएछु। अनि त्यहाँदेखि चाहिँ मैले लुगा दिन चाहिँ अरूलाई बन्दै गरेँ क्या। अनि पुरै किनेको नि पोहोर जाडोमा पुरै किनेको मैले 50 60 70 हजारकै जाडोको लुगा किनेँ होला मैले त्यतिखेर। यस्तो पुरै दिएछु क्या। दानी पनि हत दानी छु, फेरि रिस उठ्यो भने फेरि ब्राङ ब्रुङ ब्रुङ हुन्छ। कहाँ जाने रे बाबा तिमी?
सपिङ जाने।
सपिङ जाने? कहाँ जाने सपिङ? को को जाने सपिङ भन त?
सपिङ जाने।
कहाँ जाने त? सपिङ जाने होला नि त, सपिङ सेन्टरको नाम होला नि त छोरी। को को जाने? मम्मी छोरी मात्र जाने हो सपिङ?
सपिङ जाने म।
ए अघिदेखि सपिङ जाने भने
सपिङ जाने। सपिङ जाने। सपिङ जाने।
लिपस्टिक लगाएर हेर्नु नि त।
सपिङ जाने।
सपिङ कहाँ जाने त भन न, पिट्न हुन्न मम्मीलाई। सपिङ कहाँ जाने त? कहाँ जाने सपिङ? न्यु रोड जाने कि कहाँ जाने भन न सपिङ?
सपिङ जाने।
ल सपिङ जाने, माम खाएर गइहाल्ने।
सपिङ जाने।
सपिङ जान परेको छ। यहाँ भनिदेऊ त अङ्कल आन्टीलाई सपिङ जाने भनेर। यस्तो छन् छोराछोरी है अहिलेको, सपिङ जाने सपिङ जाने। हेर्नु त बिचरा। पहिला माम खाऊ अनि जाने भनेको त मम्मीले। बाबु चुप्प गर्छु। बाबुलाई कति सपिङ जानु मन लागिसक्यो अङ्कल आन्टी। पसिना आयो क्या तिमीलाई त बाबा?
सपिङ जाने। सपिङ जाने। सपिङ जाने।
अहिले फेरि हाँस्यो भने पिट्छ मलाई। नो हाँसी मम्मी भन्छ, नहाँस भन्छ।
सपिङ जाने।
ल जाने क्या सपिङ गइहाल्ने। ल यो खोला त, अर्को नाना लाएर जाने। ल छिटो खोल। बोकी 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 गर्नु पऱ्यो रे। भन्नु है बानामाले। ल भएन बोकी बोकी, यसरी बोकी बोकी गर्नु पऱ्यो रे। यो सलले चाहिँ भयो। सब अस्ति नै यो साइकल नहुँदा म र म मुना यसरी बोकेर हिँड्थ्यौँ। बोकी बोकी छोरी जाडो महिनामा क्या उसलाई बोकी बोकी गर्ने रे। Are you fine? बोकी बोकी गर्नु पऱ्यो रे मेरो छोरीलाई बोकी बोकी। अब माम खाने चिसी पनि छ, हिजोको चिसी पनि छ नि छोरीको यहाँ। ल गाइज है, छोरीको सुजहरू चाहिँ हामीले यसरी मिलाएर राख्यौँ नि मस्त है। अहिले लगाउने गरेको सुज चाहिँ अगाडि अगाडि राखिदियौँ अहिले लगाउनको लागि। अझै ठाउँ स्पेस पुगेन। यहाँ यस्तो भयो हेर्नु त, नजिकबाट देखाइदेऊ त यो जुत्ता हेर्नु कति धेरै। ल्याउ त म देखाउँछु। आमा ल हेर्नु मेरो छोरीको सुजहरू। यो चाहिँ मेरो छोरीको सुजहरू भित्रसम्म छ। यता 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 यतादेखि यहाँसम्म अझै बाँकी छ राख्नको लागि यतातिर। यो चाहिँ म मिलाएर तलतिर राखिदिनु पर्ला है। अझै हेर्नु त तल मिलाउँदैछ। सो सुज चाहिँ मेरो बाबुको टन्नै छ, उसले लाउने उसको फेभरेट सुज चाहिँ म देखाउँछु है। साथीहरू माइसाको फेभरेट चप्पल चाहिँ यो हो। हेर्नु न यहाँ कति धेरै छ नि सुजहरू, सबै नलाई नलाई सानो पार्यो। अनि तर उसको फेभरेट चाहिँ यो हो फेरि। ल फाइनली चाहिँ डेकोरेसन सकियो गाइजहरू, यसरी सकियो। मेरो बेबीको नकराउन छोरी ज्ञानी बाउ, ऊ सिँगान आएर सिँगान खाएको। जाऊ त दिदी रुमाल लिएर आऊ त, बाहिर पुछ्थ्यौ। पढेको हो तिमी नक्कली। यसरी डेकोरेसन सकियो।
मम्मी।
ल साथीहरू फाइनली मैले भने नि सकि त हाल्यो, तर माइसाको चाहिँ यति धेरै सुज छ, अरू पनि छ, एकदमै धेरै छ कि उसको सुज। मलाई रहर लागेर खासमा, तर उसले लाउने भनेको त त्यही एउटा जुत्ता मात्रै हो साथीहरू है। सो मेरो बेबीको सुज लौ तिमीलाई फुल। अरू अब रबिनाको घरमा पनि छ, बाहिर पनि छ, धुन छ कति। ल उसले लाउने भनेको चाहिँ एउटै जुत्ता हो फेरि। ल।
छोरीको त गर्यो, अब मम्मीको पालो साथीहरू है। सुज मिलाउने पालो अब मम्मीकोले मिलाउँछु मम्मीको सुजहरू चट्ट परेर। अब जाडो महिना नै आउँदैछ, यो निकाल्नु पर्यो यस्तोहरू। यसको त एउटा जोडी नै छैन क्या हो, हराएको छ जस्तो लाग्छ। आजको काम सकियो फाइनली, आजको भ्लग्स पनि सकियो, आजको काम पनि सकियो, मेरो घरको काम पनि सकियो। आज मैले के गरेँ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो, किनभने छोरीको सुजहरू मिलाइदिएँ, त्यसपछि मेरो पनि मिलाएँ सुजहरू है। मेरो चाहिँ एक्युरेट प्लेस छैन सुज राख्ने, सो एडजस्टमेन्ट गरेर मिलाएँ है सदा चाहिँ। सो हेर्न सक्नुहुन्छ कसरी मिलाएँ। मेरो पनि मिलाएँ साथीहरू, हेर्न सक्नुहुन्छ यसरी मिलाएँ मैले चाहिँ होइन, एकदम जतन गरेर अनि राख्छु कि मैले सुजहरू चाहिँ। त्यस्तै गरी तल पनि मिलाएँ, डबल डबल खप्टाएर राखेँ यसरी है। अनि अर्कोमा पनि केसमा पनि यसरी डबल डबल खप्टाएर अनि तल पनि यसरी है। अनि अहिले लगाउनको लागि बाहिर छ, सो सट्ट पारेर राखेँ, निकाल्दा पनि सजिलो हुन्छ। अनि सब के अरे हिजोको भिडियोको यसो रिभ्यू दिउँ न होइन, के भन्नुभएको छ भने के अरे हिरो हिरोइनीको मात्रै हो भनेको त मेघा दिदीको पनि यस्तै रहेछ, बेला बेलामा आइराख्ने रहेछ भनेर भन्नुभएको होइन। यस्तो हो क्या, हिरो हिरोइनीको होइन, काम गर्छु होइन, केही राम्रो गर्छु होइन, काम गर्छु राम्ररी, आफ्नो अगाडि बढ्छु, आफू आफ्नो होइन, आफू अगाडि बढ्छु, आफ्नो फ्यामिलीलाई अथवा आफ्नो छोरीलाई अगाडि बढाउँछु, अगाडि लान्छु भन्ने क्रममा चाहिँ यो कुराहरू आएको हुन्। र यस्तो हो, अगाडि बढ्छु भनेपछि नै अगाडि बढ्छु भन्ने मान्छेको नै काममा ध्यान भयो कि के के बोलेँ है। अनि र अगाडि बढ्छु भन्ने मान्छेको, केही गर्छु भन्ने मान्छेको नै हो के समस्या, अब्सट्याकल्सहरू हुने चाहिँ भन्ने मलाई लाग्छ। अब हजुरलाई लाग्छ लाग्दैन थाहा भएन, त्यही भएर मेरो पनि हिरो हिरोइनी जस्तै, अब तपाईँले भन्नुभयो नि कन्ट्रोभर्सी, तर हिरो हिरोइनीको मात्रै चाहिँ हुँदैन, यो सबैको लाइफमा हुन्छ। म एउटा युट्युबर, एउटा vloggers, social media user, actively user, सबै युज गर्नुहुन्छ र एक्टिभली युजर भएको भएर चाहिँ यो मेरो कुराहरू देखेको हो र मैले बाहिर ल्याएको भएर चाहिँ यो मेरो कुराहरू देखेको हो, हेर्नु है। अनि त्यो सबैको लाइफमा पर्छ, कतिले देखाउनुहुन्छ, कतिले छुपाउनुहुन्छ। म डेली भ्लग गर्ने भएको भएर मैले देखाएँ, त्यो कुरा देखियो र हो यस्तो यस्तो त कति छन् छन्। र म चाहिँ यही भिडियोबाट फेरि आज पनि एउटालाई वार्निङ दिन चाहन्छु, एउटा व्यक्तिलाई। त्यो व्यक्ति को हो भने मेरो गाडी चलाउन आउने मेरो ड्राइभर होइन, जो चाहिँले चाहिँ म एक्लै महिला भनेर मलाई एकदमै हेपेको जस्तो मलाई फिल भयो। हेपेको नै हो उसले होइन, एक्लै बस्दी रहेछ छोरी च्यापेर भनेर एकदमै धेरै हेप्यो। र त्यो उसलाई चाहिँ यहाँसम्म ल्याइदिने उहाँ अर्को महिला दिदी पनि है, उहाँलाई पनि मैले राम्ररी सम्झाएर भन्न चाहेँ। उहाँले मेरो पनि मेरो फोन उठाउनु भएको छैन। अर्कालाई ठगेर होइन, अर्कालाई लुटेर, अर्कालाई ठगेर कति दिनसम्म खाएर हिँड्ने, कति दिन। मैले आजसम्म यहाँ फोटो ल्याएको छैन। म फोटो फेरि मेरो टिकटक, मेरो पेज, फेसबुक पेज, फेसबुक के अरे म जहाँ जहाँ एक्टिभ छु, के अरे यो मेरो युट्युब, म टाइम्स खबर जताततै हालेर चाहिँ म फेरि त्यो फोटोलाई चोरलाई भाइरल बनाउन नपरोस्। त्यो तिम्रो फोटो सार्वजनिक हुनुभन्दा अगाडि चाहिँ तिमीले मेरो कति तिर्ने हो त्यो पैसा लिएर आऊ है। म यस्तै नै छु, हेर्नु, जे हो म देखाइदिन्छु, मलाई मतलब छैन, किनभने रियालिटी देखाएको हो मैले होइन। के अरे त्यो लिएर आऊ, भोलि बिहानको 12 बजेभित्र मेरो पैसा र मेरो यो कुच्चेको गाडी चाहिँ गएर बनाएन भने चाहिँ म प्रहरीमा जान्छु। त्यसपछि प्रहरीमा गएपछि कस्तो ऊ हुन्छ, जसको 1-2 दिनमा म छरपष्टै फोटो भाइरल गरिदिन्छु चोर ठगको है, चोर ठगको। किनभने यस्तो मान्छेहरू चाहिँ को अलि कमजोर छ, को अलि हेरेर आउने रहेछन् क्या, को कमजोर छ, यस्तो आइमाई यस्तो लोग्ने मान्छेहरू चाहिँ को अलिक कमजोर छ होइन, कसको साथमा चाहिँ अथवा कसको साथमा कोही पनि छैन, एक्लै बस्छ, त्यो अलिक कमजोर के साथको हिसाबले हो, त्यस्तो मान्छेहरू चाहिँ खोजेर चाहिँ आउने रहेछन्, पक्रिने, लुट्नलाई, धुत्नलाई आउने रहेछन् है। मैले त्यो कुराहरू अहिले फिल गर्दैछु, जब म एक्लो छु तब मैले फिल गर्दैछु। यो 1 वर्ष यता है, 10 महिना भनौँ न यता मैले धेरै सहेँ एक्लो। मैले यो कुरा मैले विवाह गर्नुभन्दा अगाडि पनि एकदमै धेरै सहेको थिएँ यो कुराहरू होइन।
विवाह गर्न अगाडि भाडाको घरमा बस्दा के हुन्छ होइन, एक्लो छ, यसको आमा बाउ छैन भनेपछि को कोले के के गर्छन्, कस्तो कस्तो अब्स्ट्याकलहरू पार गर्नुपर्छ भनेर चाहिँ मैले पहिला नै भोगिसकेको हो। र मैले यो एक वर्ष यता पनि त्यही कुरा भोग्दै आएको छु होइन। यही सन्दर्भमा यो मान्छे यो जुन चाहिँ छ त होइन, धेरै हेप्यो र त्यसलाई ल्याइदिने आइमाईले पनि फोन उठाएन। मलाई साह्रै रिस उठ्यो। ऊ मेरो भिडियो हेर्ने मान्छे नै हो, तर मलाई एकदमै रिस उठ्यो, किनभने एउटा हुन्छ नि त होइन, यस्तो हो बहिनी, उस्तो हो, उसको त नजिकको रे त 7-8 वर्ष देखेपछि भन्ने भन्ने हो नि त होइन। यस्तो होला उस्तो होला, उसलाई त थाहा छ नि त। 7-8 वर्ष हामी के अरे 2-4 महिना भेटेको व्यक्तिको त मनसाय कस्तो हो, यो कस्तो भनेर थाहा पाउँछौँ भने होइन, रेस्पोन्सै नदिने। भोलिसम्म आएन भने मेरो पैसा, मेरो गाडी बनेन भने चाहिँ होइन, मेरो प्रपर्टी बनेन भने चाहिँ मैले चाहिँ अनि त्यसपछि पुलिसमा जान्छु। पुलिसबाट पनि केही गर्दा नि रेस्पोन्स आएन भने म फोटो चाहिँ सार्वजनिक गरेर सबैतिर फैलाउनेवाला छु होइन, चोर ठगहरू भनेर भनेर भन्न चाहन्छु। र मेरो भिडियोहरू कस्तो लाग्दैछ गाइजहरू, कमेन्ट गर्नुहोला। Do not forget to subscribe my YouTube channel. Subscribe पनि गर्नुहोला। छिटो छिटो 400 पुऱ्याऊँ भनेर भन्न चाहन्छु होइन। 400 छिटो छिटो पुऱ्याएर चाहिँ मेघा दिदीलाई सपोर्ट गरिदिनु होला। छिटो छिटो 400 पुऱ्याउनु पर्यो गाइस। हम्बल रिक्वेस्ट तपाईँहरूलाई, सब्सक्राइब चाहिँ गर्नु होला, गर्नु होला। र यस्ता ठगहरूलाई पनि छोड्ने होइन गाइज, म छोड्दिनँ भनेर भन्न चाहन्छु। सो यति भन्दै आजको भ्लग्स कस्तो लाग्यो होइन, कमेन्ट्स गर्नु होला। चुप्पा, लभ you, by.